हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, shop name fishing tackle store. धेरै पछि लङ भिडियो आउँदैछ, यो अनबक्सिङ भिडियो भइहाल्यो। यसमा मैले अर्डर गरेको सामानहरू मात्र आएको छ। लुकाना लिम्बर अनि लुकाना फोर्स। टेलिस्कोपिक रडमा सबभन्दा राम्रो रड लुकाना फोर्सै छ म कहाँ चाहिँ, त्यही मैले अर्डर गरेको थिएँ, त्यो आइपुग्यो। लुकाना स्टोन आइल्यान्ड नि छ अनि टोर्नाडो, अनि सबभन्दा बढी खोजेको जुन मैले टिकटकपछि युट्युबमा हाल्छु भनेर राखेको थिएँ, पेन्डिङ भिडियो पनि राखेको थिएँ। टिकटकमा हालेपछि चाहिँ चेयरहरूकै भिडियो थियो, त्यो सकिसक्यो। त्यसपछि चाहिँ मैले युट्युबमा हाल्न पाइनँ। चेयरहरू नि अभाइलेबल भइसक्यो। मैले चेयरहरू चाहिँ एकदम धेरै क्वान्टिटीमा अर्डर गरेको छु, किनभने त्यसमा अर्डर कुनै सामानहरू छन् चेयरमै, अनि थप अरू पनि मैले अर्डर गरेको छु। ल, चारवटा प्याकेज छ, फर्स्ट सेकेन्ड अनि दुईवटा बाहिर छ। यो पछि त्यो खोलिदिन्छु अनि यसमा के के छ हेर्दै जाउँ। ल, सुरु गरौँ आजको यस भिडियो। सुरुमा चाहिँ छ फर्स्ट प्याकेज। ल, यो सबै चेयरै भयो। ल, प्याकेज खोल्नुभन्दा अगाडि एउटा कुरा याद आयो मलाई। सिमानो एफएक्स 4000 नै अर्डर गर्नुभएको थियो धेरैले। सिमानो एफएक्स 4000 चाहिँ आएन, 3000 चाहिँ खासै चल्दैन, त्यही भएर मैले मगाएको छैन। 4000 नै बढी जान्छ, त्यही अर्डर गरेको थिएँ मैले अलिक बढी, तर एक पिस पनि थिएन उहाँसँग। अनि जे होस् भनेको थिएँ छ भने हालिदिनु, तर थिएन रहेछ। त्यसपछि अर्को डिलर कहाँ गएको छु, उहाँसँग नै छैन, त्यो आउन टाइमै लाग्छ है। धेरैको अर्डर थियो सिमानो एफएक्स अर्डर लिएको पनि थिएँ, तर त्यो चाहिँ आएको छैन है। ल, यो भयो चेयरहरू। यसमा दुईवटा साइज छ, जुन लुकानाको चेयर हो, मिडियम साइज र बिग साइज दुईवटा साइज हुन्छ यसमा। यो सबै चेयरहरू नि छ। सबै चेयर भयो। यो कस्तो हुन्छ भने यताबाट नि यो पोर्टेबलै छ है, यताबाट नि क्यारी गर्न मिल्छ। ल, लुकानाको ब्रान्डिङ यहाँ बाहिर हेर्न सक्नुहुन्छ। यो चाहिँ स्मल होइन मिडियम साइज भयो। साइडमा चाहिँ क्यारी गर्नको लागि भयो। ब्रान्डिङ, लुकानाको ब्रान्डिङ हेर्न सक्नुहुन्छ। कलर एउटै कलर हुन्छ है, यो जुन हेर्नु भएको छ नि यही कलर हो सबै चेयर। यसमा कलर भेराइटी छैन। बिल्ड क्वालिटी पनि राम्रो छ, पोर्टेबल पनि छ, त्यस्तो हेभी पनि छैन है, इजी टु क्यारी छ यो पनि। सानो गर्दा चाहिँ यत्रो हुन्छ, पाउच यो भयो, क्यारी गर्नको लागि यसरी दिएछ यहाँ। एकछिन राम्ररी हेर्नु होला। यसको प्राइस चाहिँ तपाईँको 1350, अनि योभन्दा ठुलो 100 रुपियाँ बढी 1450, दुईवटा साइजमा छ। यो चाहिँ भयो स्मल साइज, स्मल साइज भयो यो चाहिँ। यसमा अब अर्डर पनि धेरै छ है, अब यो भिडियो भ्याएपछि चाहिँ मैले कल गर्छु। यो सबै चेयरै छ यसमा, यो सबै स्मल साइज है, यसमा बिग साइज छैन, बिग साइज अर्को प्याकेजमा होला। ल, त्यसपछि ल यसमै रहेछ रड स्ट्यान्ड चाहिँ मैले अलरेडी अर्डर गरिसकेको छु अर्कै ठाउँबाट, तर अहिलेको लागि चाहिँ थोरै पिस हेभी छ है यो रड स्ट्यान्ड चाहिँ, उहाँसँग अर्डर गरेको थिएँ मैले। कति भनेपछि यो 3 फिट होला जोइनिङमा चाहिँ। यहाँ स्क्रु छ, सानो चाहिँ तपाईँको 1.5 फिट होला। यो हेभी छ है, यो हेभी चाहिँ रड स्ट्यान्ड छ। यसमा कलर चाहिँ छैन त्यस्तो, एउटा चाहिँ ओरेन्ज हालिदिनु भएको छ, अरू सब ग्रिन कलरमै आएको हुन्छ। रड स्ट्यान्ड भयो चाहिँ। योभन्दा लो क्वालिटीमा आउने गर्थ्यो, यो चाहिँ अलि हेभी क्वालिटीमा छ रड स्ट्यान्ड चाहिँ। यसमा अब अरू चाहिँ छैन। त्यसपछि यो प्याकेज खोलौँ। लुकाना फोर्स अलिक बढी चल्ने रड भयो, अनि लुकाना लिम्बर, यो दुईवटा रड चाहिँ त्यसमा गाइडदेखि लिएर सबै राम्रो आएको हुन्छ। तर एउटा चाहिँ नेगेटिभ के छ भने क्लोजिङ लेन्थ चाहिँ ठुलै हुन्छ है त्यसको चाहिँ। तपाईँलाई सानो चाहिन्छ भने चाहिँ त्यसमा पाउनुहुन्न, त्यो ठुलै साइज हुन्छ।
रडै हो। यसलाई चाहिँ यसरी गरिदिउँ। अनि सबै मिक्स छ यसमा। ल त्यही पनि जुन जुन हातमा आउँछ त्यही देखाइदिन्छु म। यसको चाहिँ अबदेखि चाहिँ मैले पिडिएफ बनाउने गरिरहेको छु यो सबै रडहरूको। रड होइन, जुन जुन सामानहरू मैले लङ भिडियो जुन युट्युबमा अपलोड गर्ने गर्छु त्यसको सबको भिडियो पाउनुहुन्छ, पिडिएफ पाउनुहुन्छ। लुकाना फोर्स, यो चाहिँ रड कभर भयो। यसको लागि ब्याग आउँछ कि नै भन्नुहुन्छ, ब्याग चाहिँ छुट्टै आउँछ तर त्यो मसँग अहिले छैन। यो कति लट आएपछि बल्ल यो आयो। लुकाना फोर्स यो चाहिँ भयो तपाईँको यो 8 फिटको रड हो। वेट चाहिँ 30 देखि 80 ग्रामसम्मको, लाइन रेटिङ 6 देखि 14 एलबी। यसमा कलर चाहिँ आएको हुन्छ, जस्तै 7 फिटमा एउटा, 8 फिटमा एउटा। यो चाहिँ भयो 8 फिटमा। गाइड पनि हेर्न सक्नुहुन्छ यसको। यो सबै मेटलको हो, रिल सिड यति मेटलको पाउनुहुन्छ, पछाडि मेटलको हुन्छ। लुकाना लिम्बर चाहिँ इबिए फर्मको हुन्छ। अनि फर्म चाहिँ धेरैले किन मतलब सबैलाई मन त पर्छ, तर कसै कसैलाई जस्तै फिसिङ गर्दाखेरि चाहिँ यो फर्म भएपछि चाहिँ अलिक फोहोर हुने, धुन गाह्रो हुने जस्तो हुन्छ, त्यही भएर चाहिँ लिनुहुन्न। यो लुकाना फोर्समा चाहिँ त्यस्तो छैन है। यो चाहिँ 8 फिटको रड भयो। यसमा सबै साइज छ है मकहाँ। माथिको पावर टिप हुन्छ, 7 फिट, 8 फिट, 9 फिट, 10 र 12 फिट, पाँचवटा साइजमा छ यो अभाइलेबल। क्वान्टिटी धेरै नै छ यो पालो चाहिँ। यसको सेट नै जस अलरेडी सेट मैले बनाएकै छु, लुकाना लिम्बरको, लुकाना फोर्सको ब्याग हालेर सब त्यो अनुसारको बनाएको छु। यो पालो नि बनाइदिन्छु म। लुकाना फोर्स, यसमा साइज धेरै नै हुन्छ। अब यो 10 फिटको रड पनि हेरिहालौँ। यसमा चाहिँ डबल हुन्छ है त्यो रिलको लागि। यो स्क्रुवाला चाहिँ एउटा भयो, दुइटै भयो, दुइटै पनि कस्न सक्नुहुन्छ, एउटा पनि कस्न सक्नुहुन्छ। यो 10 फिटको रड भयो, हेभी नै हुन्छ यो रड चाहिँ। कास्टिङ गर्नलाई हो भने 7 8 पनि भइहाल्यो, जुप्पा खेल्नलाई हो भने चाहिँ मिल्छ, यो पनि मजाले मिल्छ। लुकाना फोर्सको ब्रान्डिङ भयो। यसको लाइन रेटिङ चाहिँ 8देखि 17 एलबी भयो। अनि लुर क्यापेसिटी चाहिँ 60देखि 150 ग्राम। यो गाइडहरू भयो। क्लोजिङ लेन्थ चाहिँ ठुलो छ है, 28 इन्चको छ यो चाहिँ। मैले अलरेडी पहिला पनि यसको भिडियो बनाएको छु। अनि लुकाना लिम्बरहरू पनि आएको छ। लुकाना लिम्बर पनि 7, 8 र 9 फिटमा सकेको थियो मकहाँ। लुकाना लिम्बर चाहिँ 7, 8, 9, 10 सेम सबै साइजमा छ हो। यसको र यसको डिफ्रेन्स चाहिँ खासै डिफ्रेन्ट त हुन्न, क्लोजिङ लेन्थ नि सेम हुन्छ, गाइडहरू पनि सेम पाउनुहुन्छ, रिल सिट यसमा नि मेटल, यसमा नि मेटलै पाउनुहुन्छ, तर तलपट्टिको चाहिँ यसमा मेटलै हुन्छ, यसमा इबिए फर्म हुन्छ। धेरैले फोर्स चाहिँ मन पराउनुहुन्छ। लिम्बर पनि एकदम राम्रो छ, रिल सिट पाउनुहुन्छ, फर्म भयो पछाडि। ल चेयर भयो। त्यसपछि यसमा सबै रड नै छ है, यो सबै रडहरू भयो। लुकाना फोर्स, लुकाना लिम्बर 7, 8, 9, 10 अनि 12 सबै साइजमा। त्यसपछि रड स्ट्यान्ड यो पालो चाहिँ अलि हेभी आएको छ, तर यो धेरै मैले मगाएको छैन किनभने अलरेडी मैले एक ठाउँबाट रड स्ट्यान्ड धेरै पिस अर्डर गरेको छु। अनि लुकाना चेयर यो मिडियम साइजमा। त्यसपछि अर्को प्याकेज खोल्छु, त्यसमा बिग साइज र रिलहरू छन्। ल दुईवटा प्याकेज खोलेँ। सुरुमा चाहिँ लुकाना लिम्बर र लुकाना फोर्स अनि रड स्ट्यान्डहरू, त्यसपछि chair big size, small medium साइजमा, यसमा चाहिँ बिग साइज अनि त्यसपछि टोर्नाडो रिल पनि छ, स्टोन आइल्यान्ड पनि छ, लाभा स्प्रिङ पनि म मगाएको छु। खासमा मलाई चेयर र फोर्स चाहिएको थियो, त्यो अनुसार थोरै थोरै अर्डरहरू थियो, त्यो अनुसार मगाइदिएको हो। चेयर चाहिँ एकदम चाहिएको थियो कि चेयर अलरेडी सकिएको बेला मैले भिडियो हालेको थिएँ, त्यही भएर होला। ल यो बिग साइज भयो चेयरहरू। यो बिग साइजको यो चेयरहरू है।
यतापट्टि क्यारी गर्नलाई दिएको छ। लुकानाको ब्रान्डिङ हेर्न सक्नुहुन्छ। यो बिग साइज, मिडियम र बिग दुइटैमा सेम कलरै पाउनुहुन्छ है। बिल्ड क्वालिटी नि हेर्न सक्नुहुन्छ। यो साइडमा पाउच दिएछ फिसिङ गर्दाखेरि चाहिँ एक्सर्साइज फिसिङको लागि नै भयो, क्याम्पिङ गर्नुहुन्छ भने त्यसको लागि नै भयो। अनि धेरैले कारको पछाडि जे होस् कहीँ रोकिएपछि चाहिँ भयो बस्नको लागि नै युज गरिराख्नुहुन्छ। अब आफ्नो पर्पस जेको लागि नै युज गर्न सक्नुहुन्छ। यो चाहिँ साइडमा यो दिएकै छ, मोबाइलहरू राख्नलाई जे पनि राख्नलाई भयो। यो चाहिँ बिग साइज भयो। अर्को चाहिँ योभन्दा अगाडि चाहिँ मिडियम साइज थियो है, दुईवटा साइजमा आएको छ यो। यसको प्राइस चाहिँ 1350 र 1450 हो। एकदम थोरैको डिफ्रेन्ट हुन्छ है मिडियम र बिग साइजमा। यसमा लगभग सबै चेयरै छ, अल चेयर है, यो चाहिँ सबै चेयर हो। अब यसमा जाऊँ। यताबाट नखसोस्, त्यही हो। ए बिर्सेको, लुकाना गोस्टेड रड पनि अर्डर गरेको थिएँ त, यहाँ गोस्टेड रड देखेँ त्यही भएर। यो सबै साइजमा खेल्न मिल्ने रड, पोल रडै हो यो पनि। ओहो हो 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 हो, रिल खसे त खासै केही असर पर्दैन, रड चाहिँ खसे नै गयो। ल रिलहरू एक ठाउँमा गरिदिउँ है। ल हेर्नु है बक्सको हालत। टोर्नाडो कति थाउजन्ड, 4000। बक्सको हालत हेर्न सक्नुहुन्छ। टाढाबाट आएपछि यस्तै हुन्छ। एउटै प्याकेजमा सबै सामान भएपछि, जस्तै चेयरहरू भयो, त्यो एउटैमा भएपछि चाहिँ ठिक हो, नत्र भए त यो भद्रगोल तरिकाले आएपछि त केही न केही त गएकै हुन्छ। यसमा यो सबै अर्डरको भयो, स्टोन आइल्यान्ड, त्यसपछि ए 3000 एक पिस मात्र आएर चाहिँ मैले यो मगाउनै खोजेको थिएन, 3000 चाहिँ खासै हुँदैन, 4000 अर्डर गरेको थिएन भन्नुभयो। ल यसमा अब भएको चाहिँ देखाइदिन्छु। यो चाहिँ भयो लुकानाको गोस्टेडको पोल रड, लुकाना ब्रान्डिङको। यसमा सबभन्दा ठुलो साइज सुरुमा चाहिँ मैले 12 फिट भनेपछि 7 8 9 12 खेल्न मिल्ने, 12 फिट 15 फिट भनेपछि त्यही चारवटा साइजमा खेल्न मिल्छ कि लास्ट 15 फिट, अनि त्यसपछि 12 15 18 फिटसम्म अर्डर गरेको थिएँ। अहिले चाहिँ 21 फिटको नि अर्डर गरेको छु मैले। यिनीहरू यो सबै पोल रड भयो। एउटा म देखाइदिन्छु, ठुलै देखाउँछु है डाइरेक्ट, किनभने योभन्दा अगाडि मैले सबै देखाइसकेँ। ल यो हेर्न सक्नुहुन्छ, सबभन्दा लङ यो 21 फुटको है, एकदम हेभी छ यो चाहिँ, मोटो पनि लास्टै मोटो छ। यहाँ हेर्न सक्नुहुन्छ कार्बनको रड हो। यो कति फिटमा खेल्छ, सबभन्दा ठुलो है यो चाहिँ। यसमा लगभग चारवटा साइज आउने गर्छ, जस्तै कि सबभन्दा सानो 12 फिटे, सबभन्दा लामो चाहिँ 12 फिटे खेल्न मिल्छ। अरू चाहिँ यो चारवटा साइजमा खेल्न मिल्छ, 7 8 9 12। 7 फिटे पनि खेल्न मिल्यो, 8 फिटे पनि खेल्न मिल्यो, 9 फिटे पनि खेल्न मिल्यो, 12 फिटे पनि खेल्न मिल्यो है सबभन्दा सानो। त्यसपछि आउँछ 15 फिटे। 15 फिटे यो चाहिँ तपाईँको कति साइज खेल्न मिल्छ भने 9 9 10 12 15, 9 10 12 15, त्यसरी आउँछ 15 फिटे, ए 18 फिटे, 12 13 15 18, 12 13 15 18, यो चारवटै साइजमा खेल्न मिल्छ। सबभन्दा ठुलो चाहिँ यो 21 फुट, सबभन्दा लामोमा 21 फुट खेल्न मिल्छ। त्योभन्दा तल चाहिँ 15 फुट, सबभन्दा सानो नै 15 फुट हुन्छ यो चाहिँ, सानोमै 15 फुट खेल्न मिल्छ। त्यसपछि 16 फुट, 15 16 अनि 18 र 21, त्यही हो, 15 16 18 र 21 खेल्न मिल्छ।
जस्तै कि यो भयो, नजिकबाटै देखाइदिन्छु, यहीँ लेखेरै आएको हुन्छ, माथिको हेर्न सक्नुहुन्छ। नब हो यो चाहिँ, नब ओपन गरेपछि चाहिँ सबभन्दा सानै, यो त पसलको बाहिरै जान्छ, गाह्रै छ देखाउन क्या। यो पुरै खोल्न मिल्दैन है, 15 फुट हो यो चाहिँ। ल यो सबै कसो यो मिल्दै मिल्दैन है, यो पुरै खोल्नै सक्दिनँ। यो 15 फुट भयो है। त्यसरी नै तपाईँले यहाँ स्क्रु हुन्छ, पहिला यो अब बन्द गरिदिउँ। अनि यो पोल्डरले कति किलो धान्छ भन्नुहुन्छ, यो सानो सानो फिसिङको लागि हो। यसको पछाडिको नब भयो यो चाहिँ। अब यो पोल्डर जस्तै कि सोधिराख्नुहुन्छ, पोल्डरले चाहिँ कति किलो धान्छ, 2-3 किलो। जस्तै एरेनाईको पोल्डरले 2 किलो निकालेको चाहिँ त्यो भिडियो पठाउनु भएको थियो, नत्र नर्मली सानो सानोलाई 1 किलोभन्दा तलकोलाई चाहिँ इस्टिमेट गरेर त्यो अनुसार खेल्न सक्नुहुन्छ यो पोल्डरहरूले चाहिँ। अब लङ चाहियो भने 21 फुटको नि मगाएको छु। नम्बरमा कुरा त भएको थियो, नम्बर चाहिँ मलाई थाहै भएन, मैले बिर्सिसकेँ त्यो कुन नम्बरमा कुरा भएको थियो। 21 फुटको नि मगाइदिनु भन्नुभएको थियो, यो भिडियो हेरेर चाहिँ लिन सक्नुहुन्छ। यो 21 फुटको पोल्डर भयो। यो चाहिँ गोस्टेड मात्र है, यसमा ब्याम्बु चाहिँ मैले मगाएको छैन। लुकानाको ब्याम्बु निन्जा त्यो अलरेडी छ कुनै कुनै साइजहरू। गोस्टेड चाहिँ खोजिराख्नु भएको थियो, गोस्टेड चाहिँ मगाइसकेँ। ल यो सबै गोस्टेड भयो, सानो साइज ठुलो साइज। 12 फिटे चाहियो भने 12 फिटे लिन सक्नुहुन्छ। त्यसपछि 15, 18, 21। ल यो सबै साइजमा छ। अनि यो त्यसपछि लुकानाको यो फोर्स भयो, यो सबै लुकानाको फोर्स है। यसको मजाले पिडिएफ पाउनुहुन्छ है। मैले यो भिडियो अपलोड जस यो सबै फोटो क्लिक गरेपछि पिडिएफ बनाएपछि बल्ल भिडियो अपलोड गर्छु, त्यसको तल पिडिएफ हुन्छ, मजाले चेकआउट गरेर पुरै फोटोहरू हालिदिन्छु, प्राइस हालिदिन्छु, त्यो चेकआउट गरेर चाहिँ लिन सक्नुहुन्छ। अनि कस्तो हुन्छ अनि यो भिडियो हालिसकेपछि यसको 1 महिनापछि त्यही हेर्नुहुन्छ भने चाहिँ कुनै प्रोडक्ट हुन पनि सक्छ नहुन पनि सक्छ। पिडिएफ चाहिँ मैले मतलब त्यहाँबाट हटाउँदिनँ। ल यो सक्यो। अब रड 2 सेक्सन रडको भयो है, गोस्टेड भयो, अनि त्यही लुकाना फोर्स निस्केको थियो, बिग चेयर भयो। अब चाहिँ यो चाहिँ भयो लुकानाको लाभा स्प्रिङ 8 फिटमा, यो पनि अर्डरकै भयो। अर्डरको बाइक, त्यसपछि अरू पनि आइटम छन्, लिन सक्नुहुन्छ त्यो। यो मिड रेन्जको रड हो, यो चाहिँ लुकानाको लाभा स्प्रिङ 8 फिटमा मात्र छ, यो चाहिँ 7 फिटमा अलरेडी छ मकहाँ, निलोमा छ। कास्टिङ वेट 40 देखि 80 ग्रामसम्मको, लाइट वेटै छ यो रड पनि, 5 पिस आएको छ क्या यो चाहिँ। अनि त्यसपछि साल्ट आर्मर 8 र 9 फिटमा, लुकानाको साल्ट आर्मर 8 र 9 फिटमा आएको छ। यो जस्तै यो सामानहरू आउने एक ठाउँबाट, पहिलाको नि भिडियो हेर्नुभयो होला, कति भद्रगोल तरिकाले सामानहरू आउने गर्छ, कति धेरै आउने गर्छ भनेर यो चाहिँ अर्डर अनुसार मैले मगाइदिएको हो। यो चाहिँ कास्टिङको लागि भन्दा नि अलि हेभी फिसिङको लागि मात्रै युज हुन्छ। कास्टिङको लागि त्यो लाभा स्प्रिङ लिन सक्नुहुन्छ, यो अलि हेभी नै हुन्छ। अब यसमा अलिकति हेभी रेन्जको रिल लाउनुहुन्छ अनि कास्टिङ गर्न यो अलिक गाह्रै हुन्छ है। तल एकदम हेभी रड खोजिराख्नु भएको छ भने साल्ट आर्मरै एकदम बेस्ट हुन्छ तपाईँको लागि, किनभने यसको कास्टिङ वेटै 400 ग्रामसम्मको हुन्छ। सानो सानो स्पिनरहरू पनि फाल्छ, 2-3 ग्रामको यसमा खेल्नुहुन्छ भने यसमा हुँदैन है। नभए 18-21 ग्रामको खेल्नु, त्योभन्दा माथि जति पनि खेल्नुहुन्छ 400 ग्रामको छ।
यसमा साल्ट आर्मर 8 र 9 फिट, लाभा स्प्रिङ 8 फिट, लुकानाको गोस्टेड रड भयो, सबै साइजमा आउने नै यही साइज हो। 12, 15, 18, 21 फिट सबै मगाइसकेँ। लुकानाको फोर्स आउने नै 5वटा साइज हो, 7, 8, 9, 10, 12 मगाइसकेँ। लिम्बर पनि मगाएँ। अनि चेयरहरू दुइटै साइजमा आइसक्यो। अनि त्यसपछि अब जाम अलि ल यो जस्तै मिड रेन्जको रिलहरू भयो, प्रिडेटर लाभ अनि स्पिङ भयो, रेनो भयो, पाइनियरको भयो, सबै छ। अलि हेभी जस्तै साल्ट आर्मरको लागि यस्तो लुकानाको स्टोन आइल्यान्ड रिलहरू आइसक्यो। यसमा साइज तिनवटा आउने गर्छ, तिनटै छ। एउटा पाउच आएको हुन्छ, यो छुट्टै हुन्छ है, यो डिट्याच गऱ्यो भने छुट्टै हुन्छ, यसमै बस्दैन। लुकानाको स्टोन आइल्यान्ड यो चाहिँ 5000 सिरिजमा हो। त्यसपछि यसमा दुईवटा, एउटा साइज तल नै आउँछ 4000, त्यो पनि छ। अनि ठुलो नै आउँछ 6000। यो फुल एल्युमिनियम हो। अरू चाहिँ मसँग मेटलको reel seat, metal spool, metal handle भएको छ। फुल बडी नै एल्युमिनियम भएको चाहिँ यही छ। अनि अरू त छैन है, एउटा यो छ। यो स्पिनिङ रिल हो, यो दुवै साइड खेल्न मिल्छ है, यताबाट पनि खेल्न मिल्यो, यताबाट पनि खेल्न मिल्यो। अनि यसको ड्र्याग पावर चाहिँ तपाईँको 25 केजीको ड्र्याग पावर हुन्छ। हेभी रिल छ यो चाहिँ, मेटल ह्यान्डल हुन्छ, पावर नब हुन्छ यो चाहिँ। अनि स्पोल पनि एकदम गहिरो छ, लाइन क्यापेसिटी नै बढी हुन्छ यसको। अनि यसमा कलर कुन कुन छ भन्नुहुन्छ, त्यसरी कलर यसमा आउँदैन है। स्टोन आइल्यान्ड जहाँ पनि यही पाउनुहुन्छ। अनि अरू जुन पनि लुकानामा आएको हुन्छ, जुन कलर आएको हुन्छ भनिदिन्छु, अरूमा चाहिँ आएको हुन्न है। त्यसरी 7+1 बल बेरिङ छ यसको चाहिँ। अनि रेसियो चाहिँ कति छ भने गियर रेसियो 4.7:1 छ यो। फुल एल्युमिनियम बडी भएको, मेटल स्पोल सबै है। यो चाहिँ 5000 सिरिजमा भयो। अनि त्यसपछि यसमा ठुलो पनि आउने गर्छ। ल यो 6000 भयो, त्योभन्दा ठुलो हुन्छ, 25 केजी नै ड्र्याग पावर छ। सानो चाहियो भने अलि सानो रिल लाइन, जस्तै तपाईँले ब्रेडेड लाइनहरू खेल्नुहुन्छ भने कमको 0.20 mm भन्दा नि कमको खेल्नुहुन्छ अनि सानो रिल चाहियो भने चाहिँ अलि हेभीमा चाहिँ यो लिन सक्नुहुन्छ, हेभी टार्गेटको लागि चाहिँ। सानो चिटिक्क परेको यो चाहिँ 4000 सिरिजमा भयो। सबै फुल एल्युमिनियम बडी हो यो चाहिँ, सबै एकदम स्मुथ छ यो चाहिँ। 4000, त्यसपछि 5000, अनि योभन्दा पनि ठुलो छ 6000। पिडिएफ चेक गर्न सक्नुहुन्छ है, पिडिएफ चेक गरेर चाहिँ लिन सक्नुहुन्छ। 4, 5 त्यही अनुसारको तपाईँको लुकानाको टोर्नाडो, यसमा नि तिनवटा साइज आउने गर्छ, तर दुईवटा साइज मात्र छ है अहिले मका। 4 छ अनि 6 छ, फुल ब्ल्याक कलरमा आएको हुन्छ। अब टोर्नाडो अरू कलरमा खोज्नुहुन्छ नि पाउनुहुन्न है। यो चाहिँ फुल एल्युमिनियम बडी होइन, यो कतै पनि लेखेर आएको छैन। यसमा चाहिँ मेटल स्पोल पाउनुहुन्छ, मेटल ह्यान्डल पाउनुहुन्छ, अनि यसमा 15 केजीको ड्र्याग, 15 केजीको ड्र्याग पाउनुहुन्छ यसमा चाहिँ। यो चाहिँ 6000 लुकाना टोर्नाडोमा ठुलो सिरिज भनेको यही हो, 6000 सिरिज हो। योभन्दा ठुलो, योभन्दा सानो दुई स्टेप आउँछ, 4000 सिरिज र 5000 सिरिज। 4000 सिरिज छ अनि 6000 सिरिज छ। यो इबिए फर्म भयो, त्यो चाहिँ एल्युमिनियम थियो फुल। अब प्राइस नि फरकै हुन्छ है यो दुइटैको। ल स्टोन आइल्यान्डमा चाहिँ तिनटै साइज छ, अनि यो चाहिँ भयो दुईवटा साइज छ यसमा चाहिँ। अनि यसमा मैले 4000 अर्डर गरेको, खासमा यो 3000 एक पिस मात्र आएको छ, मैले 3000 नहाल्नु भनेको थिएँ। अर्डर चाहिँ सबै 4000को थियो धेरै, अब नेक्स्ट टाइम। ल यो सानो भयो सिमानोमा, सिमानो FX 3000 series, सानो रिल छ, पावरफुल छ यो। ल सामानहरू यति नै आएको छ। लुकाना लिम्बर, लुकाना फोर्स सबै साइजमा। त्यसपछि टु सेक्सनमा कुरो गर्नुहुन्छ भने लाभा स्प्रिङ र साल्ट आर्मर यही आएको छ।
अनि रिलहरूमा चाहिँ अलि हेभीमा चाहिँ स्टोन आइल्यान्ड, टोर्नाडो अनि सिमानो एफएक्स एउटा छ मात्र त्यो। अनि गोस्टेडमा चाहिँ सबै साइजमा आइसक्यो। अनि चेयरहरू दुइटै साइजमा आएको छ। यो बिग साइज भयो अनि मिडियम साइज नै आएको छ है। यसको पिडिएफ यसको यो भिडियोको डिस्क्रिप्सनमै एउटा लिङ्क हुन्छ, सुरुमै लिङ्क हुन्छ, त्यसपछि अरू कुराहरू हुन्छ। त्यो क्लिक गर्ने बित्तिकै एउटा क्रोममा जहाँबाट पनि खोल्न सक्नुहुन्छ, पिडिएफमै खुल्ने हो। अनि सबै चेकआउट गर्न सक्नुहुन्छ। लुकाना फोर्समा कुन कुन कलर छ, साइज अनुसार कति हो प्राइस, क्लोजिङ लेन्थ कति हो, सबै हेर्न सक्नुहुन्छ। टु सेक्सनमा कुन कुन रड आएको छ। मैले हरेक भिडियोमा चाहिँ अबदेखि जस्तै सर्ट भिडियो त भइहाल्यो, लङ भिडियोमा चाहिँ मैले पिडिएफ राख्ने गर्छु। अनि हुकहरूमा नि मैले साइज नापेरै बनाएको छु, त्यो अनुसार नै लिन सक्नुहुन्छ। ल अब यसमध्ये केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। अनि कुरा गरेर अब जसको अर्डर छ म डिस्प्याच चाहिँ गरिदिन्छु आज भोलिमै। अनि पहिला चाहिँ मैले भिडियोहरू चाहिँ माग्ने गर्थेँ धेरै, मतलब सामानहरू पाइसकेपछि कस्तो भयो हजुरको एक्सपिरियन्स, के कस्तो सामानहरू पाउनुभयो कि नै, सबै ठिक छ कि नै भनेर एउटा भिडियो बनाउनु। त्यो भिडियो चाहिँ मैले कस्टमर रिभ्यू भनेर हाल्ने गर्थेँ। अहिले चाहिँ मैले त्यसरी भिडियोहरू माग्दिनँ। जे होस् तपाईँले चाहिँ भिडियो बनाएरै ओपन गर्नु होला, सामानहरू ठिक छ कि नै, सबै पाउनुभयो कि नै, टुटफुट छ कि नै, त्यो माग्छु। त्यो भिडियो चाहिँ त्यत्तिकै ल्यापटपमै रहन्छ, मैले अपलोड चाहिँ गर्ने गर्दिनँ। यो सामानहरू चाहिँ अहिले देखाइराख्ने गर्छु। पहिला चाहिँ मैले कस्टमर रिभ्यू भनेर हाल्ने गर्थेँ, अहिले त्यही प्याकेजको भिडियोहरू हालिदिन्छु, त्यही हो। त्यस्तो भिडियोहरू धेरै छन्, अब धेरै पठाउने गर्नुहुन्छ, फिसिङ गरेको पनि पठाउनुहुन्छ, तर त्यो चाहिँ मैले अहिले हालिरहेको हुँदिनँ। अहिले सामानहरूको मात्र हाल्छु, त्यो पछि पछि बिस्तारै त्यो सबै हालिदिन्छु है। कस्टमर रिभ्यूहरूको भयो, फिसिङ गरेको भयो, सबै पठाइराख्नुहुन्छ, त्यो चाहिँ म पछि अपलोड गर्दै गर्छु। ल thank you.